समाजमा थुप्रै विकृतिहरू फैलाउने आयातित विकृतिहरूको डुङ्गुर यहाँ ल्याएर
सरकारमा चाहिँ 84सम्म नजाने हाम्रो निर्णयमा एउटा नयाँ दृढता पैदा भएको छ।
किन हाम्रो देशमा जहिले पनि सङ्घर्षै सङ्घर्ष, कहिले सडक आन्दोलन, कहिले कहाँ धरना, कहिले के, किन यसमा हामी टाइम चाहिँ खर्च गर्छौँ? किन हामी चाहिँ सकारात्मक काममा चाहिँ टाइम खर्च गर्दैनौँ?
आउने यो पार्लियामेन्टमा चाहिँ हामी यसलाई पेश गर्ने गरिकन चाहिँ हामी यसलाई चाहिँ जति पनि छ रोजगार ऐनका चाहिँ त्यहाँ चाहिँ विषयहरूमा चाहिँ त्यहाँ हामी गर्छौँ।
यहीँ नेपालमै बसेर धेरै कामहरू गर्न सकिन्छ, धेरै चाहिँ आय आर्जनहरू गर्न सकिन्छ, व्यवसायहरू गर्न सकिन्छ।
संसारकै सबैभन्दा अग्लो हाई अल्टिच्युड खेल मैदान हामीले मुस्ताङमा बनाइरहेका छौँ।
सबैलाई हार्दिक हार्दिक मङ्गलमय
भइसक्नु भएको छैन, उहाँको पनि शुभकामना।
हामी निषेधित क्षेत्रमै गएर प्रदर्शन गर्ने निर्णय गरेका छौँ।
यहाँ तिमी चुक्दैछौ, यहाँ तिमी कमजोरी गर्दैछौ, यहाँ तिमी ढिलाइ गर्दैछौ भनेर बोल्ने कर्तव्य त पार्टीका पदाधिकारीहरूको हाम्रो बन्छ नि। आन्तरिक बैठकमा पनि बोलेका छौँ, सार्वजनिक रूपमा पनि हामीले बोलेका छौँ।
अब विनिमय दरलाई पनि छोडिदिने हो भने भोलि बजारले के भन्छ?
विभिन्न चाहिँ टेन्डर प्रक्रियाहरूमा उहाँ चाहिँ सहभागी भइदिनु भयो, डकुमेन्ट पुरा गर्नुभयो, सुनिश्चितता गर्नुभयो भनेपछि उहाँहरूले नै पाउनुहुन्छ, त्यसमा दुई मत छैन।